दर्शकहरूलाई स्वागत छ। आज यति बेला म दुईजना व्यक्तित्व, सामाजिक व्यक्तित्वसँग कुराकानी गर्न गइरहेको छु र हुनुहुन्छ विनयजङ बस्नेत र पवित्रा लामा। यहाँहरूलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
जस्तो विनय दाई, तपाईँ त यो बेवारिसी शव व्यवस्थापन पनि गर्दै आउनु भएको छ, त्यो काम के के भइरहेछ त्यहाँबाट सुरु गर्नु कुराकानी।
फेरि पनि धन्यवाद भन्न चाहेँ तपाईँलाई, किनकि बेवारिसे सबको कुरा निकाल्नुभयो।
हजुर
विगत 6 वर्षदेखि गर्दै आएको त्यो हाम्रो म लगायत होइन, यसको अध्यक्ष चाहिँ म एक्सन फर सोसल चेन्ज भनेर संस्थागत रूपमा, अनि म पवित्रा लगायत हाम्रो लालबाबु दाई अरू हामी 5-7 जना टिम छौँ, दिपक गौतम सर हुनुहुन्छ।
हजुर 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 हजुर
तर फिल्डमा उत्रेर हामीले गरिरहेको छ नि, अब आज पनि त्यही पत्रै छ, हेर्नु न, यसरी पत्र आउँछ, म देखाउँछु पनि अलिकति मिडियालाई थाहा पनि होस्।
हजुर हजुर
यसरी पत्र दिन्छन्, हेर्नुहोस् है, अलिकति देखाउन चाहेँ आज मैले, अरू कुरा पनि गरेर यता जुम गरिदिनुहोस् है।
हजुर
बेवारिसे लास दाह संस्कार गरिदिनु हुने सम्बन्धमा भनेर प्रहरीको आउँछ पत्र है।
हजुर
त्यसपछि श्री विनयजङ बस्नेतज्यू, बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र ललितपुर, हाम्रो अफिसको नाउँ है, यसरी आउँछ पत्र, यसरी दिन्छन्।
हजुर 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 हजुर
यो एउटा पत्र बराबर एउटा लास पोलिदिनुहोस् भने हो, तर यो लास त्यत्तिकै पोल्दैन पशुपति है, राज्यले बुझ्नु पऱ्यो नि त।
हजुर हजुर त्यहाँ सुट लिन्छ।
यहाँ प्रधानमन्त्रीको आमा बित्नुभयो होला, आमा बनायो भने कतै घाटमा दाउरा किन्नु पर्ला, सम्बन्धित निकायका कतिपय के अरे व्यक्तिहरू हुनुहुन्छ, घाटमा घाटेदेखि लिएर काजक्रिया खर्चदेखि लिएर दुनियाँ चिजहरू किन्नुपर्छ।
हजुर हजुर
पत्र यसरी आउँछ।
हजुर
बेवारिसे लासको काम 6 वर्षदेखि यसै गरी नियमित रूपमा गर्दै आएको हो, पैसै भनेर भनेको छैन होइन, तर राज्यले पत्र दिन सक्ने, गर्दै भनेर भन्न सक्ने, आदेश दिन सक्ने, तर त्यो कसरी गरेर आएको छस् तैँले?
हजुर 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 तर त्यो हजुर हजुर त्यो बारेमा सरकारले कुनै चासो दिएको छैन।
तँलाई त्यहाँ नपुग कुराहरू के हुन्, तँलाई त्यो पशुपतिमै तँलाई के अलिकति सहयोग अथवा के चाहिँ नि सुविधा भयो भनेदेखि तँलाई अझ यो लासलाई त राम्रोसँग गर्न सक्थिस्।
हजुर हजुर हजुर
नेपाल अधिराज्यकै गर्नको लागि अनुमति पाएको छौँ, 23वटा जिल्लामा त शाखा छन्, तर हामीले राम्रोसँग गर्न पाइरहेको छैनौँ।
हजुर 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 हजुर
सबै तराई जिल्लामा एकवटा हामीले चाहिँ बाआमा घर आश्रम त मैले मेरो आफ्नो जग्गामा पनि बनाएँ, यता काभ्रेमा उसकै गाउँमा पनि उनीहरूकै जग्गा दिएर त्यहाँ पनि 2 रोपनी जग्गामा त्यहाँ पनि हामीले अब उयो गर्दैछौँ होइन।
हजुर हजुर हजुर
अब यसरी चाहिँ अब भनौँ न आश्रम अनि यही हाम्रो बेसहारा व्यवहारिकहरूको लागि चाहिँ काम अब हामीले मैले भन्न खोजेको चाहिँ पैसा छैन अनि हामीले गर्न सकेनौँ भनेको चाहिँ होइन, अझ गरिन्छ, अझ उत्साहका साथ गरिन्छ
हजुर हजुर भनेको ठ्याक्कै सरकारले चाहिँ के गरिदियो हुन्थ्यो भने यो त अलिकति सोझै भाषामा भन्नु न त्यहाँ।
होइन। सोझै हो भन्दा एकपटक कमसेकम स्याबास भन्दा त भन्ने हुन्थ्यो यहाँ होइन।
हजुर कुनै कदरै भएन 6 वर्षसम्म तपाईँ लगातार।
कदर त कहाँ छ, कदर त कहाँ, एउटा मैले अन्यथा अर्थ नलागोस्, पहिला पहिला हामी बच्चा हुँदाखेरि पोडेले गर्ने काम च्यामेले गर्ने काम भन्थे।
हजुर हजुर
यो च्यामे पोडे भनेको म आदर गर्छु उहाँहरूलाई, उहाँको त्यो एउटा पहिलादेखि नै भन्दै आएको छ।
हजुर हजुर
तर त्यो एउटा बद्दर क्या एउटा तल्लो लेभलको व्यक्तिलाई गर्ने सम्मका चाहिँ नि भनौँ न त्यस्ता खालका को आयो भने व्यापारी लासको काम गर्ने मान्छेले भनेपछि त्यो कदर छैन क्या होइन।
हजुर हजुर हजुर
बल्ल अलिअलि बुझ्दै आएको छन् 6 वर्षमा। अहिले पनि यसो राज्य सरकारहरूले यताउति सबैलाई थाहा छ।
हजुर
थम्माया थापा आफै आएर चाहिँ हाम्रो स्थानीय विकास सामान्य प्रशासन समाज कल्याण मन्त्री आएर हाम्रो आश्रमको शिलान्यास गर्नुभएको है।
हजुर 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 हजुर
मन्त्री पद हुनुन्जेलसम्म उहाँले दुईपटक भेट्न गएँ, उहाँले भेट्ने समय दिनु भएन।
हजुर
शिलान्यास गरेर गइसकेपछि त्यो बेला शिलान्यास गर्ने बेला मन्त्री नै हुनुहुन्थ्यो।
हजुर
मेरो आफ्नै घर आँगनमै आएर चाहिँ उहाँले आश्रमको शिलान्यास गरेर जानुभएको र समाज कल्याणले गर्नुपर्ने काम हो। मन्त्री हुन्जेलसम्म दुईपटक भेट्न गइयो, भेट्ने समय नै दिनु भएन होइन।
हजुर हजुर
फुर्सद छैन के छैन, मिटिङमा छु भनेर चाहिँ उहाँले उहाँको पिएहरूले भन्नुभयो, भेट्न दिएन। अस्ति मन्त्री पद खुस्किएको 3 दिन पछिको दिन बिहान 10:30 बजी मलाई फोन गरेर ल्याउनु भएछ, मसँग रेकर्ड छ होइन।
हजुर त्यसपछि तपाईँलाई बोलाउनु भयो के हुँदैछ?
होइन के छ के हुँदैछ आश्रम रे, तपाईँले मैले त्यहाँदेखि उ गरेको थिएँ, त्यहाँ व्यवहारिक सेवा चाहिँको लागि तपाईँले यत्रो चाहिँ गरिरहनु भएको थियो, आश्रम बनाउनु भएको थियो, शिलान्यास मैले गरेँ, बन्यो तयारी भयो भन्ने पाराले दियो।
हजुर हजुर हजुर
म जिस्का जस्तो लाग्यो क्या होइन।
हजुर हजुर के कतै उहाँसँग त्यो कुरा त पुगेको थिएन, जस्तो बाहिरी सर्कलबाटै त्यो तपाईँको कुराहरू बाहिरी हो कि के भयो होला, त्यो त्यस्तो हुनसक्छ?
होइन, बाहिरी सर्कलबाट कुराहरू भन्दाखेरि उहाँलाई त मनमा थियो होला नि त।
हजुर
समाज कल्याण मन्त्री, समाजको कल्याण गर्नुपर्ने को एउटा चाहिँ मन्त्रालय सम्हालेर बसेको व्यक्तिले अब कुन चाहिँ समाजको कहाँनिर चाहिँ सामाजिक कामको चाहिँ के अरे चाहिँ कल्याण गर्नुभयो होला त, कहीँ देखिया छैन।
हजुर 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 हजुर
मेरो आश्रम शिलान्यास गरेको दिन भोलिपल्ट उहाँको कान्तिपुरको फ्रन्ट पेजमा थम्मा थापाले यसरी चाहिँ के अरे विनयजङ बस्नेतको आफ्नै निजी जग्गामा यसरी चाहिँ बन्न लागेको बाआमा घर व्यवहारिकहरूको लागि बन्न लागेको बाआमा घर आश्रम शिलान्यास गर्नुभयो आफ्नै हातले भनेर चाहिँ कान्तिपुरको फ्रन्ट पेजमा आएको छ होइन।
हजुर हजुर हजुर
त्यस पछाडिबाट म पर्सिपल्ट त्यही समाचारले उहाँले चाहिँ भनौँ न म देखिस् त म मन्त्री भएपछि यसरी पनि गर्न गएँ भनेर पनि कति ठाउँमा देखाउनु भयो होला, तर समाज कल्याणले गर्नुपर्ने काम गरेका छैन भनौँ न।
त्यसपछि उहाँले चासै दिनुभयो होला, देखाउनु भयो। हजुर हजुर
वीरबहादुर भन्ने मान्छेको नाउँ चाहिँ नि एकदम डराउने डरपोक हुन्छन् रे, नेत्रबहादुर भन्ने मान्छे आँखा देख्दैन भने जस्तो समाज कल्याणमा मन्त्री भएको मान्छे उहाँले दुई पटक भेट्न गएको म।
हजुर। उहाँले समाजको एउटा मुख्य।
उहाँ जाँदाखेरि म यही तालले जाने हो होइन, अलिक झुत्रे मुत्रे व्यवहारी से काम गर्ने विनय भाइ आएछ भनिदिनुहोस् न भनेर चिट लेखेरै पठाएको हो।
हजुर हजुर
उहाँका पिएहरूले तलदेखि माथिसम्म हेर्नुभयो होइन, उहाँ मिटिङमा हुनुहुन्छ अहिले फुर्सद छैन भन्नुभयो होइन।
हजुर
अब उहाँले भन्ठान्नुभयो त्यही पैसाकै कुरा गर्न आएको होला, केही त्यहाँ बजेट माग्न आएको होला भन्ठान्नुभयो होला। पिएलाई उतातिर कुनामातिर लगेर अथवा पिएसँग पहिल्यै सेटिङ मिलाएर चाहिँ हजुर 1 लाख रुपियाँ उहाँले चाहिँ समाज कल्याणबाट आयो भनेदेखि 50,000 तपाईँ दिनुहोस् बरु, त्यो 50,000 चाहिँ 5वटा लास पोल्न पुग्छ, एउटा लासको 10,000 पर्छ, 5वटा लास पनि पोल्नु भनेर भने भएदेखि चाहिँ नि हुन्थ्यो। यही छ क्या नेपालमा।
हजुर
अनि त्यो अहिलेसम्म त मैले जग्गा बेचेर गरेँ हो नि त, पविताले घाँटीको सिक्री बेचेर चाहिँ के अरे त्यो के अरे बेसारा र के अरे व्यापारीको चाहिँ काम गरिरहेको टड्कालो दिनहरू हामीसँग अझ पनि धेरै मान्छेलाई थाहा छ।
हजुर। जस्तो पविताजीकोमा आएमा फेरि के छ यो बेवारिसे लास व्यवस्थापन गर्दै गर्दाखेरिका समस्याहरू अहिले केही त विनय दाइले पनि भन्नुभयो, तपाईँको मनमा लागेका के छन्, केही सेयर गरिदिनु।
मेरो मनमा लागेको चाहिँ अब हामीले चाहिँ 6 वर्ष भयो बेवारिसे लासहरू चाहिँ गरिरहेको होइन।
हजुर हजुर हजुर
यो विशेष चाहिँ राज्यको दायित्वभित्र पर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर
उहाँहरूले गर्नुपर्ने कर्तव्य हो नि त।
हजुर
मान्छे जन्मिसकेपछि मृत्यु निश्चित छ मान्छेको, र कोहीको त आफ्नो हुन्छ।
हजुर हजुर
अब बेवारिसे पनि को कतिखेर बेवारिसे हुन्छ भने कसैलाई थाहा हुँदैन।
हजुर
भोलि म पनि त बेवारिसे भएर मर्न सकिन्छ, जो कोही पनि भोलि अन्तिममा त सबै सधैँ सँगै भएर नै मर्छ भन्ने छैन नि त।
हजुर हजुर
भोलि अन्तिमसम्म को कतिखेर बेवारिसे हुन्छ भन्ने पत्तो हुँदैन। त्यसैले पनि यो बेवारिसे लासहरू त्यो मान्छेको शरीरलाई होइन, जसको कोही पनि हुँदैन त्यस्ता व्यक्तिहरूलाई त सरकारले जुन चासो लिएर खोज्नुपर्ने थियो र त्यति पनि नगरिकन भनौँ न एउटा व्यक्तिले, एकजना व्यक्तिले चाहिँ समाजमा आफू रित्तिएर आफू सकिएर कोही नभएका सडकमा फालिएका कुहिएका बेवारिसे लासलाई चाहिँ लगेर दागबत्ती दिनु भनेको त चान्चुने कुरा होइन नि त।
हजुर।
यो कसैले गर्न पनि सक्दैन।
त्यो कार्यमा पनि सरकारको तर्फबाट कुनै सहयोग भएन भन्ने कुरा।
सो एकदमै कुनै पनि सहयोग, कुनै पनि वास्ता बेवास्ता भयो कि बेवारिसे मान्छेहरूलाई, लासहरूलाई नै बेवास्ता भयो होइन।
हजुर
त्यसैले उहाँहरूले गर्नु पर्थ्यो र गरिरहेको छैन, तर हामीले गरिरहेका छौँ। हामी जति सकिन्छ त्यसरी नै गरिरहेका छौँ र अरू धेरै व्यक्तिहरूले पनि सहयोग गर्नुहुन्छ परेको बेला होइन, र यसरी नै गरिरहेछौँ।
हजुर हजुर। जस्तो सहयोगकै कुरा आयो विनय दाई, तपाईँहरूले पनि विभिन्न सङ्घ संस्थाले व्यक्तिले देश विदेशबाट सहयोग गरिरहनु भएको छ। अहिले के छ पछिल्लो स्थिति, सहयोग आइरहेछ आएको छैन, के छ समस्या, के छ
छैन छैन, यसमा त अब एनजिओ आइएनजिओ सरकारी निकाय सम्बन्धित निकाय भन्ने त बाट त सहयोग त के बाउ त नि ठिक गरिरहेको छ है, अझ पनि किपिटअप भनेरसम्म सान्त्वनासम्म दिनुभएको छैन।
व्यक्तिगत रूपमा के आएको छ?
नगरपालिकाले त वास्तै गर्दैन होइन।
हजुर
अब वा गजब छ, ठिक छ, कहिलेकाहीँ भेट्न गयो माग्न गाँस लाग्छ क्या मलाई।
हजुर हजुर
सहयोग मनदेखि गरेको मेरो बुवाको व्यवहार चाहिँ मृत्यु भएको हो क्या।
हजुर
मैले कुनै प्लान बनाएर प्रपोजल बनाएर प्रपोजल लेखेर अब यो के काम गर्नु त काम पाइएन। लास पोल्यो भनेदेखि चाहिँ नि यहाँ चाहिँ नि रङ्गशाला बनाए जस्तो फलानु चाहिँ नि जग्गामा के अरे त्यो के अरे सरकारी जग्गामा सरकारै बनाउनु गर्दै गर्नुपर्ने काम ल ल्याऊ कहाँ कहाँ छौ देश विदेशमा ल्या भनेर भयो भनेदेखि त्यसै गरी आउँछ कि पैसा भनेर चाहिँ नि मैले प्लान बनाएँ।
हजुर
मेरो बाउको व्यवहार चाहिँ मृत्यु भयो, 3 दिनपछि लास भेटेँ।
हजुर
त्यो लास नभेट्या भएदेखि आजसम्म बाउ मरे बाँचे आउँछन् आउँदैनन् ठेगान हुन्थेन।
हजुर।
अलप सटन हामी खोज्दै जाँदाखेरि लास बुवाको लास महाराजगञ्जको टिचिङ अस्पतालमा रहेछ। त्यो लास सँगसँगै अरू 5-7वटा बेवारिसी कुहिएका लासहरू थिए। ती लास कसका त? हाम्रो बाउको लास त हामी लग्यौँ अब भनेपछि त्यो मेरो बुवाको लास पनि त भोलि को मर्ने कहाँ मर्ने, महालेखाको चाहिँ नि एउटा हाकिम जस्तो व्यक्ति, डबल डबल एमए पास गरेको व्यक्ति त मर्न पर्दाखेरि बिहान खाना खाएर गएको व्यक्ति बेलुका आउनु भएन, भोलिपल्ट नआइसकेपछि हामी खोज्नु जाँदाखेरि महाराजगञ्जको टिचिङ अस्पतालको बेवारिसी भनेर फाल्दा रहेछ।
भनेपछि त्यही दृश्यले तपाईँलाई टच गरेर यो कार्यमा हुनुहुन्छ आज। हजुर
भनेपछि कोही पनि बेवारिसी भन्ने चिज हुँदो रहेछ, कोही पनि बेवारिसी हुन नपरोस्। मैले मेरो बाउको दागबत्ती दिएँ होइन। अब ती बाउसँगैसँगै देखिएका अरू व्यक्तिहरूको लास पनि थियो त्यहाँ, त्यसलाई पनि ल्याएर तिनीहरूको पनि त अधिकारको कुरा हो। जन्मेपछि मृत्यु साँच्चीकै छ, कस्तो मृत्यु मर्ने भन्ने कुरो त आफैमा भर पर्छ, आफ्नो कर्मअनुसार हुन्छ।
हजुर
तर मरिसकेपछि स्वर्ग नर्क जाने भन्छन् नि, स्वर्ग र नर्क जानलाई पनि त पहिला सद्गत हुनु पऱ्यो नि त।
हजुर
हामी यहाँ आएर चाहिँ के अरे फसेर तपाईँहरूसँग चाहिँ हामी के अरे कुराकानी गर्न आउँछौँ, यहाँ आउनलाई पनि त पहिला ऊ त्यहाँको गेटबाट त यता आउनु पऱ्यो नि त, सिधै उडेर आउनु पाइन्न।
हजुर
त्यो गेटबाट छिर्ने काम, यहाँ आइपुग्ने काम भने स्वर्ग र नर्क जाने काम भने सद्गत दाह संस्कार भन्ने चिजहरू एउटा चाहिँ हाम्रो धर्म के अरे चाहिँ के अरे त्यो हाम्रो संस्कार अनुसार चाहिँ गर्नुपर्ने चिजहरू चाहिँ गर्नुपर्छ है भनेर मैले त्यो बेलादेखि बेसारा व्यवहारीहरूको लागि चाहिँ म गर्छु काम भनेर गर्न थालेको 6 वर्ष भयो अहिले।
हजुर हजुर हजुर। जस्तो दाजु यो 6 वर्षको अवधिमा यसो सम्झिनु कतिको सङ्ख्यामा गर्नुभयो होला, कस्तो कस्तो लासको व्यवस्थापन गर्नुभयो होला, त्यो कुरा अलिकति सम्झिँदैन।
होइन, मैले सम्झिँदा पर्दाखेरि सुरुको लास पनि एउटा मधेसी मूलको जस्तो व्यक्ति थियो, बोल्न सकेको थिएन होइन।
हजुर
त्यो व्यक्तिलाई मैले अस्पतालमा लगेर भर्ना गरेँ।
आफ्नै भनौँ न गुरुपात पार्टीमा बाटोमा थियो।
भनेको बिरामी हुँदादेखि तपाईँले हेर्नुभएको थियो? हजुर।
अनि त्यो बेलादेखि नै मैले लगेर भर्ना अस्पताल 3-4 दिन अगाडिदेखि नै त्यो बाटोमा पार्टीमा सुतिरहेछ भनेर अरू मान्छेहरूले भने मलाई।
हजुर।
त्यसपछिबाट मैले चाहिँ त्यो लास अथवा मान्छे, फोहोरी मान्छे, त्यस्तो मान्छे मलाई घिन लाग्दैन, मलाई एकदम मतलब त्यसलाई मैले अस्पताल लगेँ।
हजुर। हजुर।
अस्पताल लगेपछि बल्ल बल्ल अलिकति सलाइन पानी दिएपछि त्यसले बोल्न भोर्न के के गर्न खोजेको थियो। अब किस अस्पतालबाट पाटन अस्पतालमा पठाइदियो। त्यहाँ गएपछि त्यो मान्छेको मृत्यु भयो। उसले म फलानु ठाउँको मान्छे, मेरो नाम फलानु, मेरो घर यस्तो यस्तो छ पनि भन्न पाएन र त्यो मान्छे त्यत्तिकै भयो। त्यो लासलाई चाहिँ मैले नै अस्पताल लिएर आएँ। यसको चाहिँ मैले सद्गत गर्न पाऊँ भनेर चाहिँ नि मैले प्रहरीहरूसँग चाहिँ अनुरोध गरेँ।
हजुर।
अनि गर्दै जाँदाखेरि 30-35 दिन पुग्यो। अनि बल्ल बल्ल चाहिँ नि त्यो लास चाहिँ ल विनयजी तपाईँले सद्गत गरिदिनुहोस् भन्नुभयो। त्यो लासमा अननोन भनेर लेखेको एउटा चाहिँ नि अस्पताल भर्ना गर्दाखेरि जब लास मरिसकेपछि एउटा चाहिँ कपडाले बाँध्दाखेरि अननोन भनेर लेखेर, नाम थाहा छैन नि त, अननोन भनेर मेरै अक्षरले लेखेको थियो।
हजुर। हजुर।
त्यो अननोन भनेर लेखेको ल्याएर लास घरमा राख्यो। 35 दिनपछि जाँदाखेरि त त्यो लास त किरा परिसकेको रहेछ।
हजुर।
अनि त्यो सँगैसँगै अरू त्यहाँ टन्नै लासहरू थिए। अनि त्यो लासहरू किचिङ मिचिङ भएको लासबाट त्यो तानेर त्यो अक्षरले गर्दाखेरि चिन्यो, चिनेर ल्याएर सद्गत गरेँ। अनि त्यो लासहरू पनि मैले कहाँबाट आयो त, अब ती लास पनि गर्नु पऱ्यो भनेर मैले एकैपटक 13वटा त्यो बेलामा गरेँ होइन। बिस्तारै बिस्तारै हुँदै हुँदै गर्दाखेरि 22वटा, 7वटा, 5वटा, 6वटा त मैले प्रायः जसो महिनामा एक दुई पटक दुई तिन पटक त गरिरहेकै हुन्छु। अहिले पनि यो 5वटा लास सद्गत गर्न जानुपर्छ। अघिदेखि मलाई तनाव भएको कारण नै त्यही हो होइन।
हजुर।
यो 5वटा लास अब चाहिँ यता महाराजमा छ, यो चाहिँ नि हाम्रो काठमाडौँ जिल्लाको लास भयो।
हजुर।
उता भक्तपुरमा त्यत्तिकै लास छ, त्यहाँबाट फोनहरू आइरहेछ होइन। अब मलाई गर्नु मन लाग्छ, बुवाको त्यसरी भयो, केही मृत्यु भएपछि चाहिँ मैले गरेँ।
हजुर।
तर अहिलेसम्म चाहिँ भनौँ न तपाईँले चाहिँ अब सोध्नुभएको विभत्स लासहरू, किरा परेका लासहरू छन्, अहिले पनि त्यही गर्ने हो होइन।
हजुर।
अब कोही आफ्नो पहिचान खोजेका चाहिँ हुँदैनन्, डुङडुङ गनाउने होइन, स्याउ स्याउ किरा परिसकेका लासहरू जो पहिला पहिला हाम्रो बच्चा बच्चा हुँदाखेरि गाउँघरतिर सराप्या सुनिन्थ्यो क्या, त भोलि पर्सि किरा परेर मर्छस् भन्थे।
हजुर। हजुर। किरा। हजुर। हजुर।
अनि किरा मान्छे कसरी के सराप्या होला जस्तो लाग्थ्यो, किरा पर्दो रहेछ क्या मान्छे।
हजुर। हजुर।
तर उसको बेवारिसी भएर मर्नु भनेको कुनै देवी देवताको श्राप पनि होइन, पूर्वजन्मको पाप पनि होइन, त्यो अपराध पनि होइन क्या।
हजुर। हजुर।
कर्मले कालखण्डले मान्छेलाई कहाँ कहाँ के के पुऱ्याउँछ होइन, र मान्छे मर्छ, सडकमा पुऱ्याउँछ।
हजुर।
त्यसै भएर मान्छे चाहिँ एउटा चाहिँ व्यवहारिक अवस्थामा मर्नुपर्छ। तर मान्छे भएर जन्मिसकेपछि उसको कर्म जेसुकै गरे पनि मृत्यु हुन्छ।
हजुर।
मृत्यु भएपछि उसले चाहिँ नि ससम्मान दाह संस्कार हुनु पाउनुपर्छ। किनकि अलिकति धनीमानी व्यक्तिहरूको मान्छे कोही मान्छे मऱ्यो अथवा अलिकति पढे लेखेका मान्छे मऱ्यो भनेदेखि तपाईँलाई हामीलाई थाहा छ, हामीले देखेका छौँ, पार्थिव शरीर भन्छन्।
हजुर।
उहाँको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीको लागि रङ्गशालामा राखिएको छ, टुँडिखेलमा राखिएको छ, अथवा पशुपतिमा दाह संस्कार गरियो। पार्थिव शरीर उनीहरू मरे पार्थिव शरीर, र कोही नभएका मान्छे बेसहारा मऱ्यो भनेदेखि बेवारिसे लास, त्यो चाहिँ नि एउटा मलाई मन पर्दैन र गर्दै पनि आएको छु।
हजुर।
र तपाईँको कुरा अघि नै भन्ने सहयोगको कुराहरू गर्नुभयो। 18-20 जना मेरो 6 वर्षको अन्तरालमा 18-20 जनाले चाहिँ विदेशमा बस्नुहुने, मेरो फेसबुक र युट्युब हेर्नुहुने र मलाई सम्पर्क गर्नुहुनेहरूले चाहिँ नि उहाँले चाहिँ नि भनौँ न मलाई सहयोग गर्नुभएको छ।
सहयोग गर्नुहुन्छ। जस्तो दाइ मैले अहिले सङ्ख्याको पनि कुरा गरेको थिएँ कि सङ्ख्या।
रेगुलर गर्नुहुन्न। ए सङ्ख्या त अब यस्तो अस्तिको दिनसम्म गर्दाखेरि हिजो छाडे अस्ति 221वटा भएछ।
हजुर, 221वटा बेवारिसी सबलाई व्यवस्थापन गरिसक्नु भएको छ।
221वटालाई व्यवस्थापन भन्दाखेरि नि आफैले दागबत्ती दिएँ, सद्गत गरेँ र 221वटा पुग्यो।
दागबत्ती दिएर। हजुर।
अब यो 5वटा छ, अर्को 18वटा अब चाँडै गर्दैछु यो हप्तामा होइन।
हजुर। हजुर।
216 भन्दा बढी लासहरू अझ पनि जम्मा गरेर चाहिँ सबै पत्रहरू तयार भएको छन्, किनकि प्रहरीसँगको सहकार्यको
जस्तो दाजु यो व्यवस्थापनकै सिलसिलामा के कस्ता कानुनी झन्झटहरू आएछन् त्यो अलिकति सम्झिँदैन।
होइन। कानुनी झन्झटहरू त प्रहरीहरूले सपोर्ट गर्नुभएको छ।
हजुर।
पहिला पहिला सुरु सुरुमा गाह्रो थियो र अहिले चाहिँ नि भनौँ न यो कागजी प्रक्रियाहरू चाहिँ नि मिलाउनुदेखि लिएर कहिलेकाहीँ आर्थिक समस्याहरू पर्छन्, किनकि राज्यले गरेका छैन, नगरपालिकाले गर्नुपर्ने कामहरू गर्नुभएको छैन।
हजुर। हजुर।
देश विदेशमा रहनुभएका कोही साथीहरूले, मैले भने नि 15, 16, 17जना हुनुहुन्छ, उहाँहरू मेरो फेसबुकका साथी अथवा मेरो युट्युबमा मलाई सम्पर्क गरेर देखेर गर्नुभएका साथीहरूले चाहिँ नि कहिले पशुपतिमै आएर सहयोग गर्नुहुन्छ, यता आश्रम बनाइरहेको छु होइन।
हजुर।
उहाँहरूले चाहिँ नि रेगुलर गर्नुहुन्न, 18-20 जनाले एकपटक कसैले 10,000, कसैले 20,000, कोही व्यक्तिले 25,000, 6 वर्षको अन्तरालमा यो 18-20 जनाले चाहिँ मलाई के अरे उहाँले सद्भावसहित सम्मानसहित मेरो कामको कदर गरेर चाहिँ एउटा आर्थिक रूपमा पनि सहयोग गर्नुभएको छ।
हजुर। हजुर। हजुर।
र प्रहरी प्रशासनले पनि पछिल्लो समयमा एकपटक पाटन अस्पतालको 22वटा लास सद्गत गर्दाखेरि, किनकि 2,20,000 पर्थ्यो त्यो बेलामा, एउटा लासको 10 देखि 12,000 पर्छ, 22वटा एकैपटक सामूहिक दाह संस्कार गर्दाखेरि पैसा नपुगेर अनि अस्पताल, पाटन अस्पताल, हाम्रो संस्था हामी र प्रहरी ललितपुर प्रहरी बसेर सल्लाह गर्दाखेरि 50,000 चाहिँ प्रहरीले गर्ने, अनि 50,000 चाहिँ अस्पतालले गर्ने, बाँकी चाहिँ नि त्यसपछि विनयजी अब के गर्ने सहयोग गर्नुभएको छ, यसै गरी गर्ने हो भनेर भन्नुभयो।
हजुर। हजुर।
अनि त्यो अब त्यो बेलामा त्यसरी गरियो होइन। भक्तपुरबाट पनि अहिले चाहिँ नि भनौँ न एउटा लास बराबर 4,000 जति होइन, हामी चाहिँ छुट्याएको छौँ है भनेर भन्नुभएको छ। कोही बेला दिनुहुन्छ, कोही बेला के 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 झन्झट हुन्छ, त्यो पाइन्न होइन, माग्न पनि गइँदैन, किनकि मनदेखि गरेको काम पैसाकै लागि गरेर त्यो निवेदन लेखेर धाइरहनुपर्छ। धाइरहँदाखेरि पनि मलाई पनि अप्ठ्यारो लाग्छ, किनकि मैले भने नि बुवाको नाउँबाट गरेको, आमाको नाउँबाट गरेको, आफ्नो घरमा श्राद्ध गर्दाखेरि रुद्री लाउँदाखेरि होइन मान्छेले पैसै नभए पनि ऋण काटेर भए पनि गर्छन् नि। मैले चाहिँ त्यो आफ्नो कोही व्यवहार चाहिँ मऱ्यो, मेरै घर परिवारभित्रको कोही व्यक्ति मऱ्यो र मैले दागबत्ती दिएँ, दाह संस्कार गरेँ जस्तो लाग्छ, त्यसरी गरेर आएको छु।
हजुर। जस्तो यस्तो पनि दिन छ दाजु, पैसै नभएर केही रेडी भएका लासहरूलाई पनि रोक्नु परेको, दिनपछि सार्नु परेको यस्तो दिन छ कि छैन?
जग्गा बन्दकी राखेको छु।
छन् धेरै,
तपाईँबाट।
धेरै छन्। अब यो हामीले 221वटा लास गरिरहँदा एउटा लासको चाहिँ 10 देखि 12 हजार लाग्छ।
हजुर।
ठुलै लास भयो भने चाहिँ 12,000 जति लाग्छ होइन, सानो लास भयो भने चाहिँ 8-9 देखि 10 हजारसम्म लाग्छ।
हजुर।
र त्यहाँ पशुपतिमा चाहिँ बेवारिसे लास जलाउनको लागि पनि हामीले चाहिँ कर तिर्नुपर्छ 1600 रुपियाँ एउटा लासको चाहिँ।
हजुर।
कुनै डिस्काउन्टहरू पनि गरेको छैन। र कहिलेकाहीँ आर्थिक अवस्था भनौँ न पैसा नपुगेर चाहिँ हामीले बोकिरहेको क्यामेरा पनि राखेर हिँडेका छौँ होइन। त्यो क्यामेरा पछि हामीले पैसा लगेर पनि दिएर अनि फिर्ता ल्याएका छौँ। यस्तो दिनहरू धेरै छ, कति पैसा नपुगेर ए लास लैजाऊ अब फिर्ता लैजाऊ हामी जलाउँदैनौँ भनेर त्यहाँ पशुपतिका मान्छेहरूले कराएर यस्तो गरेको दिन त कति छ, कति धेरै छ।
है है तपाईँले।
लास डुङडुङ गनाउने छ भइसकेको हुन्छ, अब पैसा हुँदैन होइन। अनि मलाई चाहिँ फेरि आँटिपछि गर्नै मन लाग्छ होइन, ल गर्ने भनेपछि अब लास 7 दिन 8 दिन 9 दिन महिना दिन भइसकेको हुन्छ, ल आज ल्याएपछि म पशुपतिमा गरिरहेको छु। कतिपय मैले भने नि 1600 चाहिँ कर तिर्नुपर्छ क्या, एउटा लास ऊ त्यो ठाउँमा पोल्छु भनेर चाहिँ त्यहाँ के अरे पशुपतिमा 1 नम्बर 2 नम्बर त्यहाँ चिता छ, त्यो चितामा पोल्नको लागि चाहिँ नि त्यो पोल्ने ठाउँ मात्रैको 1600 रुपियाँ।
हजुर।
अब त्यहाँ लाग्ने दाउराहरू यताउति के के लाग्छ, त्यहाँ खर्चहरू छन् होइन, त्यहाँ त्यो ज्याला साला यताउति सबै चिज नै गरेर सघाउँदाखेरि 10 देखि 12 हजार रुपियाँ पैसा लाग्छ। अब मैले भने नि अब सुरु सुरुमा त मेरो एउटा बाइक थियो थोत्रो होइन, आफ्नो गरेर त्यो बाइक नै बन्दकी 3 पटक त बाइक बन्दकी राखेँ मैले, होइन मैले बाहिर मान्छेहरूसँग होइन पैसा लिएँ अनि गरेँ।
हजुर, त्यहीँ पशुपतिमै लगेर बाइक मतलब मान्छे आएर पैसा लिनुभयो।
त्यो एउटा कागज गरेर अनि मैले पछि चाहिँ नि भनौँ न मैले लोन लिएको छु मेरो बारकोट सहकारीबाट जग्गा राखेर होइन, लोन लिएर चाहिँ अहिले 15 लाख रुपियाँ लोन भइसक्यो।
हजुर।
अनि हाम्रो एउटा उता माथि छ परिचित सहकारी, त्यसपछि हाम्रो के अरे रिलायबल, यिनीहरूसँग कोहीसँग 50,000 अनि अलिक धेरै लोन लिएको चाहिँ बारकोट सहकारी, त्यहाँ मैले मेरो आफ्नै जग्गा पनि धितो राखेको छु। यसै गरी चाहिँ नि भनौँ न अहिले चाहिँ मेरो हाते ऋणहरू छन् होइन, हाते ऋणहरू चाहिँ तिर्नुपर्ने ऋणहरू 1-1.5 लाख छन्। पशुपतिमै एक ठाउँमा 37,000, एक ठाउँमा चाहिँ नि 20-25-30 हजार कति छ होइन, छन् त्यस्ता ऋणहरू छन्। गाह्रो छ, समस्या छ, तर गाह्रो भयो समस्या भयो पैसा छैन भनेर म पन्छिने मान्छे होइन।
हजुर।
म चाहिँ नि अब हामीले जसरी सक्छौँ गरिरहेको छौँ र जति सक्छौँ हामीले गर्नुपर्छ र राज्यको ध्यान बल्ल बल्ल आकर्षण चाहिँ नि अब चाहिँ हुँदैछ, विनयले गरेर आएको छ है भनेर। र चाहिँ नि हामीलाई चाहिँ पशुपतिले मात्रै क्षेत्रीय विकास कोषले 50% डिस्काउन्ट मात्रै गरिदियो भने हामीलाई एउटा सजिलो हुन्थ्यो। करसम्म तिरेर 2 रुपियाँ पनि छोड्दैनन् त्यहाँ। मैले भने नि पवित्रले हामीले बोकिरहेको क्यामेरासम्म त्यहाँ बन्दकी राखेर त्यो त्यहाँ राखेर ल पछि आएर दिउँला भनेर 2 दिन 3 दिनपछि गएर पैसा तिरेर हामीले लास सदत गरेर हिँडेका दिनहरू छन् होइन, छन् त्यस्ता घटनाहरू।
हजुर।
तर एकदम उत्साह लाग्छ, खुसी लाग्छ, झन् जिम्मेवारी थपे जस्तो लाग्छ होइन।
हजुर।
मैले गर्न चाहिँ किनकि पैसै नभए पनि त हामीसँग भएको क्यामेरा अथवा हामीसँग भएको बाइक राखेर भए पनि त हामीलाई पैसा दिने रहेछन् नि, लास चाहिँ किन छोड्ने त, पैसा त आउँदो रहेछ भन्ने खालको लाग्छ
त्यसो त दर्शकहरूले बाहिरबाट जनताहरूले तपाईँलाई साथ समर्थन गरिरहनु भयो, सहयोग गर्न पनि कतिपय इच्छुक हुनुहुन्छ होला, उहाँहरूलाई तपाईँको के सन्देश छ यही तपाईँकै कामलाई लिएर?
होइन। अब साथ समर्थन सपोर्ट धेरैले गर्नुभएको छ होइन, देश विदेशमा रहनुभएका र अहिले यो च्यानल हेरेर बसिरहनुभएका सबैलाई म त पहिला त नमस्ते भन्न चाहन्छु। उही सामाजिक काम सबै एकै ठाउँ भनेर हामीले चाहिँ एउटा गर्दै आएको काम, म आफै पनि व्यवहारिक भइसकेको व्यक्ति, सबैको सहारा पाएँ होइन। साथमा मैले काम गर्दै जाँदाखेरि अब भनौँ न 6 वर्षदेखि अब पवित्रा, लाल दाई, अरू दाईहरू, अरू दिदीबहिनी छन्, साथ सपोर्ट पाएर हाम्रो टिम बनाएर काम अगाडि बढायौँ र आजको दिनसम्म 23वटा जिल्लामा साधारण शाखा हामीले गरेका छौँ। 77 जिल्लामा, किनकि हामी प्रत्येक जिल्ला घुमिसक्यौँ, प्रत्येक जिल्लामा चाहिँ व्यवहारिक लासहरू छन्। त्यो हाम्रो action for social change Binayjang बस्नेतलाई गर्ने भन्ने अधिकार र कानुनी मान्यता दिइसकेको छ राज्यले।
हजुर।
तर त्यो राज्यलाई चाहिँ अब हामीले सबैजना मिलेर होइन, खालि त्यही हो क्या मैले भन्न खोजेको चाहिँ एउटा स्पष्ट मोही माग्ने ढुङ्ग्रो लुकाउने भन्ने कुरा चाहिँ हुँदैन। राज्यले गर्नुपर्ने हो, मैले प्रेसर गरिरहेको राज्यलाई हो होइन। अब यहाँ विभिन्न अभियानको नाउँमा पैसा उठाएर अहिले यहाँ चाहिँ नि भनौँ न फेसबुकतिर रुवाबासी परेको देखिन्छ। 1 करोड उठ्यो रे, 2 करोड उठ्यो रे, समितिले पैसा उठायो रे, समितिको पैसा के गर्यो, खै कहाँ छ पैसा भनेर फेसबुकमा ए रोइला गरेर आएको देखिन्छ। मैले कोहीसँग मागेको छैन, आनन्द छ, जग्गा धितो राखेको छु, 2-3 रोपनी जग्गा छ बाउको, होइन, बाउकै नाममा गरेको काम जति सकिन्छ जग्गा बेचेर सकिन्छ भनेदेखि गर्ने हो। कुनै न कुनै दिन त राज्यको ध्यान पर्ला। तर देश विदेशमा रहनुभएका त्यो पसिना बगाएर आफ्नो घरमा बच्चा बच्ची पढ्नको लागि शुद्ध पैसा घाँस काटेर चाहिँ नि पठाएर आएकोलाई रङ्गशाला बनाउँछु, यहाँ अस्पताल बनाउँछु, फलाना यो भएन त्यो भएन, अझ मैले उठाइरहेको पैसा तैँले किन उठाएको, ए यस्तो झगडा क्या
हजुर। भनेपछि यस्तो तपाईँ गर्नुहुन्न।
मलाई गर्न मन लाग्दैन।
हजुर।
श्रद्धाले कतिपय मान्छेले मेरो काम हेरेर भनौँ न, कति मान्छेलाई त कति फोन आउँछन् दिनमा, म सहयोग गर्छु भनेर पशुपति आउनुहोस् भन्छु।
हजुर। हजुर।
मैले लास्ट यो दिन पोल्छु, त्यो दिन अगाडि तपाईँलाई फोन गरौँला। र पशुपति कतिपय मान्छेहरूले त मैले त्यो भनौँ न पैसा लिन नमानिसकेपछि कतिपय विदेशबाट आएर फर्किनु पर्ने हुँदैन, पशुपतिमै पुग्नु भएको छ कतिपय। मैले के अरे अलि यो हेरिरहनु भएको छ भने उहाँलाई थाहा होला, पशुपतिमा पुगेर त्यहाँका मान्छेहरूसँग मेरो नम्बर लिएर होइन, अनि त्यसपछि ल एकपटक जसरी पनि आउनुपर्छ, फेरि हामीले गरेको सहयोग पनि त सहयोग हो, हामीले पनि त सेवा गर्न पाऊँ। तपाईँले जस्तो लास समात्न सक्दैनौँ, लास पोल्न सक्दैनौँ, तर यो पनि त्यसले लासलाई काम लाग्छ भनेर कतिपय बा आमा दिदी दाईहरू होइन त्यहाँ आउनुहुन्छ, त्यो खुसी लाग्छ, मेरो लागि हौसला हो। तर मैले भन्न खोजेको चाहिँ नि त्यो चिजहरू आफ्नो ठाउँमा छ, देश विकास गर्ने राज्यको पनि काम हो होइन।
हजुर।
मैले भन्न खोजेँ यहाँ अनेक गरेर हुन्छ, बाटो बनाउनु पऱ्यो भनेर चाहिँ नि विदेशमा बस्ने मान्छेसँग पैसा उठाइदिएको हुन्छ, गाउँ बनाउनु पऱ्यो भनेर विदेशमा बस्ने मान्छेसँग पैसा उठाएको हुन्छ, रङ्गशाला बनाउनु पऱ्यो भनेर विदेशमा बस्ने मान्छेसँग पैसा, विदेशमा बस्ने दाजुभाइले किन रोउनु यार होइन। अझ कतिपय त फेसबुकमा रोइलो देखिन्छ
तपाईँ एकदम मागेरै उहाँलाई दिनैपर्छ भन्ने किसिमको कुरा नगरे पनि स्वतःस्फूर्त रूपमा आउने सहयोगलाई तपाईँ स्वागत गर्नुहुन्छ।
होइन। स्वतस्फूर्त रूपमा आउने सहयोगलाई त म सम्मान गर्छु उहाँहरूलाई होइन। मैले भन्न खोजेँ त्यतातिर मात्रै ध्यान नदिउँ, सबैतिर ध्यान दिउँ, किनकि बेवारिसे लास, त्यो विभत्स लास, मान्छे मर्नुपर्छ भनौँ न।
हजुर। हजुर।
अहिले के अरे त्यो युट्युब हेरेर नि कतिपय मान्छेको पनि हजुरबा बित्नुभयो होला, कसैको बुवा आमा बित्नुभयो होला, अथवा आफै पनि पछि मर्नुपर्छ होइन। बा आमाको हो, आफ्नो बाउ र आमाको नाउँमा अथवा आफ्नो मरिसकेका पितृपुर्खाको नाउँमा केही मैले यसो 5-7 हजार 1-2 हजार रुपियाँ हामी सबै 1 रुपियाँ एकजनाले मात्रै गऱ्यो भनेदेखि 3 करोड हुन्छ हेर्नु त।
हजुर। हजुर, अवश्य पनि।
सबैजना आफ्नो परिवारको नाउँमा गरेर गरौँ, अथवा जुन एउटा समिति छ होइन, त्यो पशुपति मैले आजसम्म ब्याङ्क एकाउन्टहरू यताउति कतिले भन्नुहुन्छ ब्याङ्क एकाउन्ट छ भन्नुहुन्छ, मैले हामी खोलेको छैन, संस्थाको कुनै खोलेको छैन। त्यही भएर चाहिँ नि जति सकिन्छ गरौँ भने हो, किनकि राज्य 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 सरकार भनेर भन्दै आउँ।
हजुर, यहाँको यो सामाजिक काममा सरकारको पनि नजर जाओस्, हामीले यही आग्रह गर्छौँ।